འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པ། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན་དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་བསྟན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་གྱིས་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་སྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པའི་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་བྷ་ལ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི་གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། འོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। यहाँहरू सबैजना, लासो, यहाँहरू सबैजनालाई क्लासमा स्वागत छ। अब आज हाम्रो क्लास चाहिँ कहाँ पुगिरहेका छ भन्दाखेरि शाङ्च्योए मोन्लाम् को चाहिँ पेज नम्बर 130 मा है। 130 को चाहिँ यो मुनि भागमा चाहिँ यहाँबाट है, चोपा दानी छयो माग्युर चिक योन्तेन नामग्याङ छेसोङ मेपर शो चोपा छेमे पाला नेने नेने क्याङ देउता ठुल्पा थाम्जे छलबर गी भन्ने सम्म यहाँ पुगिरहेका छौँ अहिले हामी। अब यसको अर्थ के हो त भन्दाखेरि चोपा धनी छे माग्युर चिक्स। अब यो चाहिँ के हो भन्दाखेरि 16औँ विषय सूची हो है। 16औँ विषय सूचीमा चाहिँ कुङ्की जुक दोएको नि ङोवा तेम्बा सबैको समापन, अहिले जति पनि अब ङोवा मोलामहरू गऱ्यो नि त्यो सबैको समापन गरेर चाहिँ अनि ङोवा गरेको अरे अन्तिममा है। सबै अहिलेसम्म जति पनि मोलाम गऱ्यो नि त उहाँले त्यो सबैको चाहिँ के हो समापन गरेर अन्तिममा ङोवा गरेको, यो चाहिँ अन्तिममा समापन र ङोवा गरेको हो भनेर बुझ्नु पर्यो यसलाई। अब यहाँ भन्नुभएको छ चोपा दाने छ यो माग्युर चिक भन्नुभएको छ सुरुमा है। चोपा भनेको चाहिँ अब चोपा भनेको चाहिँ के हो? अब अहिलेसम्म व्याख्या गरेँ नि बोधिसत्वको चर्याहरू हो, त्यो हो। बोधिसत्वको चर्याहरू चाहिँ के हो? एकदमै गम्भीर हो अरे, एकदमै बृहत हो अरे है। त्यो सबै अनि कुनै पनि अपुग, कुनै पनि नपुग्ने गरी चाहिँ हो दानी छे यो माग्युर चिक भनेको अब आचरण बोधिसत्वको चर्या चाहिँ यति हो भनेर चाहिँ सीमा गर्न पनि नसक्ने त्यस्तो होस् भनेको। अब हुन त बोधिसत्वको चर्या यति हो भनेर हामीले सीमाकरण गरेर गर्न सक्ने पनि होइन, मापन गरेर गर्न सक्ने होइन नि त हो। त्यो गर्न नसकेकोमा नसकोस् भन्ने कुरा हो, एकदम बृहत होस्, त्यसको मापनै गर्न नसक्ने होस् भन्ने कुराहरू चाहिँ चोपा दाने चाहिँ माग्युर चिक्स योन्तेन नामग्याङ छेसोङ मेबर सो भन्नुभएको छ। योन्तेन भनेको अब गुण, अब त्यो बोधिसत्वको चर्याबाट उत्पन्न भएको फल है, सुङदाङ पोपा भन्छ त्यसलाई है, धारणी र शक्तिबल, जस्तै बुद्धहरूको जति पनि गुणहरू छ नि त, तोपचु मिजिकबासी माटेपा चोप्गी भन्छ नि त होइन, 10 बल, त्यसै गरेर 10 अर्डरहरू, अनि त्यस्तै खालको बुद्धको अब झाङचोक सोधिनु भनेको अब बोधिपाक्षिक धर्महरू 37 प्रकारको बोधिपाक्षिक धर्महरू छ नि त हो। त्यो तिनीहरू पनि छेसुङ मेबर सो, तिनीहरूको पनि एकदम अनन्त भएको बृहत भएको कारणले चाहिँ अनि यसको सीमा यहाँसम्म हो, यो ज्ञानको सीमा यहाँसम्म हो, यो बुद्धहरूको गुणको सीमा यहाँसम्म हो भनेर चाहिँ अनि हामीले गणन गरेर गर्न सकिँदैन अरे, कसैले पनि नसकोस् भनेको बुद्धको सीमाहरूको ज्ञानको वर्णन गर्न, ज्ञानको चाहिँ मापन गर्न कसैले पनि नसकोस् भन्ने कुराहरू चाहिँ योन्तेन नामग्याङ छेसोङ मेबर सो चोपा छेमे पाला नेने क्याङ भन्नुभएको छ है। चोपा छेमे पाला नेने क्याङ, अब यस्तो खालको चर्या गुण भएको त्यस्तो खालको चर्या छेमे भनेको चाहिँ अब सीमा रहित, अन्तरहित है, अचिन्त्य त्यो आचरणमा चाहिँ अनि हामी स्थापित भएर त्यहाँ विराजमान भएर चाहिँ अनि གནས་ནས་ཀྱང་भनेको त्यो སྤྱོད་པ་ཚད་མེད་बुद्ध बोधिसत्वहरूको आचरण चर्यामा चाहिँ अचिन्त्य चर्यामा चाहिँ रहेर भन्ने कुरा है। གནས་ནས་ཀྱང་भनेको रहेर पनि དེ་དག་འཁྲུལ་པ་ཐམས་ཅད་འཚལ་བར་བགྱི भन्नुभएको छ नि त। དེ་དག་འཁྲུལ་པ भनेको चाहिँ अब बुद्धहरूको काया वाका चित्तको चाहिँ विभिन्न, འཁྲུལ་པ भनेको चाहिँ विभिन्न उहाँहरूको चाहिँ अब ऋद्धिहरू छ नि त। बुद्धहरूको काया वाका चित्तको ऋद्धि, त्यसलाई चाहिँ དེ་དག་འཁྲུལ་པ भनेको। དེ་དག་भनेको चाहिँ अब उहाँ त्यो बुद्धको काया वाका चित्तहरूको चाहिँ, अनि འཁྲུལ་པ भनेको ऋद्धिहरू, ཐམས་ཅད་भनेको सबै, ऋद्धिहरू सबै के हो? འཚལ་བར་བགྱི भनेको चाहिँ मैले पनि प्राप्त गर्न सकौँ रे। कसरी प्राप्त गर्न सकौँ भन्दाखेरि अनि बोधिको चर्या गरेर, बोधिसत्वको चर्या, अचिन्त्य असङ्ख्य चर्याको साधना गरेर त्यो चर्यामा रहेर चाहिँ अनि बुद्धहरूको काया वाका चित्तको ऋद्धि ज्ञानहरू सबै, होइन? अब त्यो त འཁྲུལ་པ भनेको अब बुद्धहरूको काया वाका चित्तको ऋद्धि हो नि त འཁྲུལ་པ भनेको। ཐམས་ཅད भनेको सबै, འཚལ་བར་བགྱི मैले पनि प्राप्त गर्न सकौँ भनेर चाहिँ के गरेको रहेछ? मोलाम गरेको रहेछ है। ཐམས་ཅད་འཚལ་བར་བགྱི भन्नुभएको छ। अब यहाँबाट फेरि अर्को विषय सूची सुरु हुन्छ है। ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ་ཇི་ཙམ་པར། སེམས་ཅན་མ་ལུས་མཐའ་ཡང་དེ་བཞིན་ཏེ། ཇི་ཙམ་ལས་དང་ཉོན་མོངས་མཐའ་གྱུར་པ། བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ་ཙམ་མོ། यो एकदम राम्रो छ यो मोलाम है। यो शब्दहरू पनि एकदमै राम्रो छ। अब यो विषय सूचीमा चाहिँ अब दोस्रो रहेछ फेरि यो। दोस्रो विषय सूची, यसमा के अरे मोलाम གི་མཐའ་བསྟན་པ། मोलाम हाम्रो प्रार्थनाको अन्त देखाउने। प्रार्थनाको अन्त हो, मेरो प्रार्थना चाहिँ कतिसम्म हो त भन्ने त्यो अन्त देखाएर चाहिँ गरिएको प्रार्थना यो। मेरो प्रार्थना कहिलेसम्मको लागि, प्राणीहरूको लागि, होइन? मेरो प्रार्थना चाहिँ कहिलेसम्मको लागि, मेरो प्रार्थना चाहिँ कति हो भन्ने कुरा चाहिँ अब यसमा प्रष्ट पारेको छ है। र बुद्ध बोधिसत्वहरू सबैको प्रार्थना पनि यही हो। हामीले पनि यो प्रार्थना गर्न सक्यो भने धेरै राम्रो हुन्छ है। अब शाङ्च्योए मोन्लाम् गर्दाखेरि त्यो सबै प्रार्थनाहरू त्यसमा समावेश भएर आउँछ नि त। अब यहाँ हेर्नु है, ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ་ཇི་ཙམ་པར भन्नुभएको छ है। अब ནམ་མཁའི་མཐར་ཐུག भनेको चाहिँ अब 10 दिशा जहाँबाट हेरे पनि के हो, आकाशको अन्त चाहिँ छैन। ནམ་མཁའི་མཐར་ཐུག भनेको त्यो पूर्व, पश्चिम, उत्तर, दक्षिण जहाँ गएर हेरे पनि आकाशको अन्तिम चाहिँ यहाँ रहेछ भन्ने कुरा छ त? छैन नि त, होइन? आकाशको अन्त्य भन्ने नै छैन। त्यही कारण ནམ་མཁའི་མཐར་ཐུག भनेको जबसम्म आकाशको अन्त छैन, हो, त्यो जति नै भन्ने कुरा हो। आकाशको अन्त हुँदैन, जहाँबाट हेरे पनि आकाशको अन्त भनेर अन्तिम भन्ने सीमा नै छैन। हो, त्यस्तै སེམས་ཅན་མ་ལུས་མཐའ་ཡང་དེ་བཞིན་ཏེ है, प्राणीहरू पनि, प्राणीहरूको सीमा पनि त्यस्तै हो भन्ने कुराहरू छ। प्राणीहरू अब यहीँसम्म मात्रै प्राणी रहेछ, यहाँदेखि उता प्राणी छैन रहेछ भन्ने ठाउँ नै छैन नि त। ནམ་མཁའི་གར་ཁྱབ་སེམས་ཅན་ཁྱབ། སེམས་ཅན་གར་ཁྱབ་ལས་དང་ཉོན་མོངས་ཀྱིས་ཁྱབ་भन्छ नि, होइन, हाम्रो छ्योभित्र। जहाँ जहाँ आकाशले व्याप्त भएको छ, त्यहाँ प्राणीहरूले व्याप्त छ। र जहाँ जहाँ प्राणीहरूले व्याप्त छ, त्यहाँ कर्म र क्लेशले व्याप्त छ। र जहाँ जहाँ कर्म र क्लेशले व्याप्त छ, त्यहाँ दुःखले व्याप्त छ अरे है। त्यसकारण ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ་ཇི་ཙམ་པར, आकाशको अन्त जहाँसम्म रहन्छ हो, त्यहाँसम्म भन्ने कुराहरू छ। སེམས་ཅན་མ་ལུས་མཐའ་ཡང, सबै प्राणीहरूको अन्त पनि त्यहीँसम्म हो अरे, अन्त्य नै छैन है। ཇི་ཙམ་ལས་དང་ཉོན་མོངས་མཐར་གྱུར་པ, जबसम्म, जब यो प्राणीहरूको है, अनि प्राणीहरूको अकुशल कर्म र अनि ཉོན་མོངས क्लेश, अकुशल कर्म हो नि त, ལས་དང་ཉོན་མོངས་ཇི་ཙམ, जबसम्म ལས་དང་ཉོན་མོངས भनेको, ལས भनेको अकुशल कर्म भयो प्राणीहरूको, ཉོན་མོངས भनेको अब रिस, राग, ईर्ष्या, डाह, घमण्ड, क्लेश भयो। མཐར་གྱུར་པ, त्यसको पनि अन्त्य छैन अरे कि, हो, छैन अरे। हो। अनि त्यस्तै བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ་ཙམ་མོ। जहाँ आकाशको अन्त्य छैन, त्यहाँ प्राणीको पनि अन्त्य छैन। जहाँ प्राणीको अन्त्य छैन, त्यहाँ प्राणीहरूको कर्म र क्लेशको पनि अन्त्य छैन। र त्यसै गरेर मेरो मोलाम पनि, मेरो प्रार्थना पनि अनि अन्त्य छैन, त्यहीँसम्म हो भन्ने कुराहरू चाहिँ। अब त्यहीँसम्म བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ་ཙམ་མོ। मेरो मोलाम, मेरो प्रणिधान, होइन, मेरो प्रार्थना पनि त्यस्तै हो भन्ने कुराहरू छ नि त, अन्त नै छैन अरे। जबसम्म यो आकाश रहन्छ, तबसम्म मेरो प्रार्थना पनि रहन्छ। जबसम्म प्राणीहरू यो संसारमा रहन्छ, तबसम्म मेरो मोलाम पनि रहन्छ। जबसम्म प्राणीहरूको कर्म र क्लेश रहन्छ, तबसम्म मेरो प्राणीहरू उद्धार गर्ने प्रार्थना पनि, मोलाम पनि त्यहीसम्म हो भन्ने कुराहरू चाहिँ एकदम गम्भीर छ नि त। བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ་ཙམ་མོ।
कहिलेकाहीँ हामीले यो शब्दलाई मात्रै मोलम गर्दा नि एकदम राम्रो छ नि त है। ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ་ཇི་ཙམ་པར། སེམས་ཅན་མ་ལུས་མཐའ་ཡང་དེ་བཞིན་དུ། ཇི་ཙམ་འདི་དག་ཉོན་མོངས་མཐར་གྱུར། བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ་ཙམ་མོ भनेर अब ग्यावा रिम्पोछे, दलाई लामा गुरुहरूले कहिलेकाहीँ यो श्लोकहरू पाठ गर्नुहुन्छ नि त। किन भन्दा यो शब्द अर्थहरू एकदम गम्भीर छ नि त। हो, བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ། བདག་གི भनेको मेरो, मोलम भनेको चाहिँ अब प्रार्थना हो नि त, प्रणिधान। མཐའ भनेको अन्त पनि त्यहीँसम्म हो रे है। ནམ་མཁའི་མཐར་ཐུག་གྱུར་པ་ཇི་ཙམ་པར, जबसम्म आकाशको अन्त रहँदैन, तबसम्म प्राणीहरूको पनि अन्त रहँदैन। जबसम्म प्राणीहरूको अन्त रहँदैन, तबसम्म प्राणीहरूको अकुशल कर्म र क्लेशको पनि अन्त रहँदैन। हो, यसरी आकाश पनि अन्त नरहेको, आकाशको पनि अन्त नभएको, प्राणीहरूको पनि अन्त नभएको र त्यो प्राणीहरूको कर्म क्लेशको पनि अन्त नभएको जस्तै मेरो मोलमको पनि अन्त्य छैन, मेरो मोलमको पनि सीमा छैन अरे। हो, जबसम्म आकाश रहन्छ, तबसम्म मेरो मोलम पनि रहन्छ। मोलम गरिरहनेछु प्राणीहरूको लागि भनेको रहेछ नि त, होइन? हो, བདག་གི་སྨོན་ལམ་མཐའ་ཡང་དེ་ཙམ་མོ। हो, अब त्यसपछि फेरि अर्को विषय सूची सुरु हुन्छ। अब मेरो के को, मेरो मोलम चाहिँ के मोलम हो त भन्दाखेरि प्राणीलाई उद्धार गर्ने, प्राणीहरूलाई दुःखबाट उद्धार गर्ने, हो, प्राणीहरूको चित्तमा शान्ति ल्याउने हो, त्यो मोलम भन्ने कुरा हो नि त। अब यहाँबाट फेरि अर्को विषय सूची सुरु हुन्छ है। यहाँबाट གང་ཡང་ཕྱོགས་བཅུའི་ཞིང་རྣམས་མཐའ་ཡས་པ། རིན་ཆེན་རྒྱན་ལྡན་རྒྱལ་བ་རྣམས་ལ་ཕུལ། ལྷ་དང་མི་ཡི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང་། ཞིང་གི་རྡུལ་སྙེད་བསྐལ་པར་ཕུལ་བ་བས། གང་གིས་བསྔོ་བའི་རྒྱལ་པོ་འདི་ཐོས་ནས། བྱང་ཆུབ་མཆོག་གི་རྗེས་སུ་རབ་བསྔོ། ལན་གཅིག་ཙམ་ཡང་དད་པ་སྐྱེས་པ་ན། བསོད་ནམས་དམ་པའི་མཆོག་ཏུ་འདི་འགྱུར་རོ་भन्नुभएको छ है। यो चाहिँ अब तेस्रो विषय सूची हो। यसमा चाहिँ अब यो मोलम पाठ गरेको, यो मोलम सुनेको, यो मोलम, यो अब शाङ्च्योए मोन्लाम् भन्छ, यो मोलमलाई चाहिँ श्रद्धा, आस्था, भक्ति गर्यो भने के फाइदा छ त भन्ने कुरा आउँछ यसमा। फल, अनुशंसा के छ त, ཕན་ཡོན के छ त भन्ने कुरा चाहिँ यहाँबाट देखाउँछ है। हो, हामीले यो मोलम पाठ गऱ्यो भने के फाइदा छ भन्ने कुरा आउँछ नि त। अब त्यसमा पनि अब यो གསུམ་པ जे ཕན་ཡོན་བསྟན་པ तेस्रो विषय सूचीमा चाहिँ यसको अनुशंसा देखाउँछ अरे र यसको समापन दुईटा छ है विषय सूचीमा। अनि त्यो पहिलो मोलम གི་ཕན་ཡོན, अब यो मोलमको फल, यसमा पनि अनि पहिलोमा चाहिँ मोलम གི་ཕན་ཡོན དང, यो मोलम पाठ गरेको फल के छ भनेर, ཕན་ཡོན་ཅན་གྱི་སྨོན་ལམ་གྱི་བསྔོ་བ, यो अनुशंसाले युक्त यो मोलम चाहिँ अनि परिणमना गरेको दुईटा विषय सूची छ। त्यसै गरेर यो मोलमको ཕན་ཡོན་मा पनि कतिवटा खण्ड छ त भन्दाखेरि छोटकरीमा, बृहत् र यो समापन गरेर तिनवटा रहेछ है विषय सूची। र पहिलो अब छोटोमा यो मोलमको ཕན་ཡོན भन्छ नि, यो मोलमको फल भन्ने नि भयो, अनुशंसाले व्याख्या गर्नेमा पनि के रहेछ अनि छोटकरी र बृहत् दुईटा रहेछ। མདོར་བསྟན་པ। पहिलो चाहिँ अब མདོར་བསྟན་པ हो। མདོར་བསྟན་པ भनेको चाहिँ अब संक्षिप्तमा भन्ने कुरा है। संक्षिप्तमा चाहिँ यहाँबाट सुरु हुन्छ। གང་ཡང་ཕྱོགས་བཅུའི་ཞིང་རྣམས་མ་ལུས་མཐའ། གང་ཡང་ཕྱོགས་བཅུའི་ཞིང་རྣམས་མཐའ་ཡས་པ། རིན་ཆེན་རྒྱན་ལྡན་རྒྱལ་བ་རྣམས་ལ་ཕུལ། གང་ཡང་अब जो कोही एउटा साधारण व्यक्तिले, གང་ཡང भनेको त्यो, གང་ཡང भनेको के हो? जो कोही साधारण एउटा व्यक्तिले चाहिँ ཕྱོགས་བཅུའི་ཞིང་ཁམས, अब 10 दिशाको अब बुद्धको क्षेत्रहरूमा है, མཐའ་ཡས་པ भनेको चाहिँ अब अनन्त छ नि बुद्धको क्षेत्रहरू, एकदम बृहत् छ नि त। अब बुद्धको क्षेत्रको सीमा नै छैन, यहाँदेखि यहाँसम्म भने सीमाकरण नै छैन नि त। हो, त्यही कारण མཐའ་ཡས་པ भन्ने कारण त्यो। རིན་ཆེན་རྒྱན་ལྡན་རྒྱལ་བ་རྣམས་ལ། अब ती बुद्धको क्षेत्रहरूमा विभिन्न रत्नहरू सजिएर, हो, राम्ररी बनाएर चाहिँ अब जस विभिन्न रत्नहरूले सजाएर एकदमै मण्डलाको रूपमा मण्डलाहरू चाहिँ म अनि ती बुद्धको क्षेत्रहरूमा विराजमान हुनुभएको अनि सम्पूर्ण बुद्धहरूलाई चाहिँ, बुद्ध र जिनहरू सबैलाई म चाहिँ अर्पण गर्दछु भन्ने कुरा, बुद्ध र बोधिसत्वहरू सबैलाई म अर्पण गर्दछु, त्यो पनि श्रद्धा, आस्था, भक्तिपूर्वक अर्पण गर्दछु भनेर चाहिँ རིན་ཆེན་རྒྱན་ལྡན་རྒྱལ་བ་རྣམས་ལ་ཕུལ। རིན་ཆེན भनेको अब रत्नहरू, རྒྱན་ལྡན भनेको सजाएर, རྒྱལ་བ भनेको बुद्ध, རྣམས་ལ भनेकोहरूलाई है, ཕུལ भनेको चढाउँदछु रे। त्यसै गरेर अरू पनि के चढाउँदछु भन्दाखेरि ལྷ་དང་མི་ཡི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང་། ཞིང་གི་རྡུལ་སྙེད་བསྐལ་པར་ཕུལ་བ་བས། त्यसै गरेर यो चाहिँ उदाहरण राखेको है, उदाहरण राखेको यो। एउटा जो कोही व्यक्तिले चाहिँ 10 दिशाको बुद्धको क्षेत्रहरू सबैमा, अनन्त बुद्धको क्षेत्रहरू सबैमा चाहिँ विभिन्न यो संसारको सबैभन्दा अमूल्य रत्नहरू ती बुद्ध र बोधिसत्वहरूले चढाउनु, अथवा ལྷ་དང་མི་ཡི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང, देवता र मानिसको के हो, ལྷ་དང་མི་ཡི་བདེ་བའི་མཆོག भनेको चाहिँ अब उत्तम सुख, अब देवता र मानिसहरूको उत्तम सुख भनेको केमा देख्छ हामीले भन्दाखेरि हाम्रो इन्द्रियको विषयलाई चाहिँ हामी सुख देख्छ है। हो, अब राम्रो रूप हैन, यो आँखाले राम्रो रूप देख्न पाएन हामी खुसी हुन्छ, त्यसमा सुख देख्छ। यो कानले मिठो आवाज सुन्न पायो भने त्यसमा हामी खुसी देख्छ हैन। त्यसै गरेर यो नाकले राम्रो बास्ना आयो भने हामी खुसी हुन्छ, त्यसमा सुख देख्छ। यो जिब्रोमा राम्रो स्वाद पाएन हामी त्यसमा खुसी देख्छ, त्यसमा आनन्द देख्छ। र हाम्रो यो शरीरले स्पर्श गर्दाखेरि एकदम कोमल वस्तुहरू प्राप्त गरेर यो पञ्चकाम गुणहरूमा चाहिँ हामी सुख देख्छ। यो अनन्त मानिस र देवताहरूको चाहिँ यो उत्तम सुखहरू, भौतिक सुखहरू अचिन्त्य सङ्ख्यामा है। हो, ལྷ་དང་མི་བདེ་བའི་མཆོག་རྣམས་ཀྱང། सबै सुखहरू उत्तमहरू पनि ཞིང་གི་རྡུལ་སྙེད་བསྐལ་པར་ཕུལ་བ་བས། विभिन्न क्षेत्रहरूमा, क्षेत्रको प्रत्येक, हिजो अस्ति मैले व्याख्या गरेको थिएँ नि, एउटा कोणमा पनि असङ्ख्य बुद्धको क्षेत्रहरू छ। हो, त्यस्तै प्रत्येक कोणको प्रत्येक बुद्धको क्षेत्रहरूलाई त्यो सङ्ख्याको रूपमा हामीले चाहिँ लामो समयसम्म ཞིང་གི་རྡུལ་སྙེད, ཞིང་གི་རྡུལ་སྙེད, ཞིང་གི་རྡུལ་སྙེད भनेको अब त्यो कोणको जति बुद्धको क्षेत्रहरूमा चाहिँ कल्पर भनेको कल्पौँ कल्पसम्म हामीले चाहिँ फुलवाबे चढाउनु भन्दा पनि, अघि भन्यो नि, यो संसारकै रत्नहरू सबै क्षेत्रको 10 दिशाको बुद्धहरूले चढाउँदा भन्दा पनि, चढाउनु भन्दा पनि, त्यसै गरेर विभिन्न रत्नहरूले सजाएर चाहिँ बुद्धहरूले चढाउनु भन्दा पनि यो संसारको देवता र मानिसको सबैभन्दा उत्तम भौतिक सुखहरू है, प्रत्येक बुद्ध क्षेत्रहरूलाई कल्पौँ कल्पसम्म चढाउनु भन्दा पनि अनि གང་གིས་བསྔོ་བའི་རྒྱལ་པོ་འདི་ཐོས་ན, जसले བསྔོ་བ मोलमहरूको राजा भन्नुभयो है, जसले चाहिँ अनि བསྔོ་བའི་རྒྱལ་པོ भनेको मोलमहरूको བསྔོ་བहरूको राजा འདི་ཐོས་ན, यो शाङ्च्योए मोन्लाम् चाहिँ सुन्न पायो भने भन्ने कुरा हो। अघिको त्यो चढाउनु भन्दा पनि यो के हो, हामीले यो शाङ्च्योए मोन्लाम् कानले मात्रै सुन्न पाए पनि धेरै पुण्य छ भन्ने कुरा हो। अघिको भन्दा पनि कैयौँ गुणा चाहिँ धेरै हामीलाई चाहिँ फल धेरै छ, पुण्य धेरै छ भन्ने कुरा रहेछ नि त। གང་གིས་བསྔོ་བའི་རྒྱལ་པོ་འདི་ཐོས་ནས, जसले मोलमको राजा यो सुनेर है, འདི་ཐོས་ནས भनेको यो अब शाङ्च्योए मोन्लाम् चाहिँ कानले सुनेर अनि བྱང་ཆུབ་མཆོག་གི་རྗེས་སུ་རབ་མོས་ཤིང། अब བྱང་ཆུབ་མཆོག་གི་རྗེས་སུ་རབ་མོས་ཤིང भनेको चाहिँ अब यो शाङ्च्योए मोन्लामको शब्दको अर्थहरू पनि मनमा मनन गरेर अनुत्तर बुद्धको बोधिको क्षेत्र चाहिँ अनि यो चित्त सन्ततिमा है हो प्राप्त गर्न पाए हुन्थ्यो। यस्तो खालको बुद्धको ज्ञान चाहिँ एकदम अमूल्य रहेछ, महत्त्वपूर्ण रहेछ भनेको चाहिँ अब རྗེས་སུ་རབ་མོས भनेको चाहिँ त्यसको पछाडि हामीले རབ་མོས भनेको चाहिँ आस्था गर्नु, भक्ति गर्नु है हो त्यो। अनि आस्था भक्ति गरेर होइन, त्यसो गरेर ལན་གཅིག་ཙམ་ཡང་དད་པ་སྐྱེས་པ་ན, अब आस्था भक्ति गरेर पनि एकपटक मात्रै, भक्ति गरेर पनि एकपटक मात्रै हाम्रो मनबाट चाहिँ श्रद्धा जाग्यो भने, དད་པ་སྐྱེས་པ་ན भनेको त्यो एकचोटि मात्रै, ओहो, སྐྱབས་སོང་མཆི, यो शाङ्च्योए मोन्लाम् भनेको त एकदम पवित्र रहेछ, यसको शब्दहरू गहन रहेछ, यो हामी जस्तो मामुली व्यक्तिहरूले गरेको मोन्लाम् होइन रहेछ, यो त साक्षात् बुद्ध बोधिसत्वहरूले गर्नुभएको मोन्लाम् रहेछ, ओहो भनेर हामीले मनबाट एक क्षण एउटा श्रद्धा मात्रै जागे पनि བསོད་ནམས་དམ་པའི་མཆོག་ཏུ་འདི་འགྱུར་རོ। अगाडि व्याख्या गरेको छ नि त, जति पनि 10 दिशाको प्रत्येक कोणको बुद्धको क्षेत्रहरूमा रत्नले पूजा अर्पण, रत्नको अर्पण गरेको, त्यसै गरेर चाहिँ यो मानिस र देवताको सम्पूर्ण सुखहरू, भौतिक कुरा अर्पण गर्नुभन्दा पनि अनि यो शाङ्च्योए मोन्लामको अर्थलाई सुनेर शाङ्च्योए मोन्लामप्रतिको एक क्षण मात्रै श्रद्धा जाग्यो भने त्यो चाहिँ धेरै पुण्य छ अरे हामीलाई है। བསོད་ནམས་དམ་པའི་མཆོག་ཏུ་འདི་འགྱུར་རོ भन्नुभएको छ है। उत्तम पुण्य चाहिँ यसमा हुनेछ अरे शाङ्च्योए मोन्लाममा। पहिलाको भन्दा पनि उत्तम पुण्य चाहिँ अनि यसमा हुन्छ। र उत्तम पुण्य हुने मात्रै होइन, जबसम्म सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्दैन तबसम्म यसको पुण्य पनि खिएर जाँदैन अरे है, कहिले पनि खिएर जाँदैन भन्नुभएको छ है। མཆོག་ཏུ་འདི་འགྱུར་རོ भन्नुभएको छ। यो अब यो चाहिँ अब छोटकरीमा यो शाङ्च्योए मोन्लामको फलहरू भयो। अब विस्तृतमा एउटा एउटा फलको बारेमा व्याख्या आउँछ है। यहाँबाट चाहिँ གང་གིས་शाङ्च्योए मोन्लाम् འདི་བཟླས་པ་འདི་ནི་ངན་སོང་ཐམས་ཅད་སྤོང་བར་འགྱུར। अब यसमा धेरै प्रकारको फलहरू यसमा व्याख्या गरेको छ। यसमा 13 प्रकारको फलहरू हामीले पाउँछ भनेर व्याख्या गर्नुभएको छ है, 13 प्रकारको फलहरू। पहिलो चाहिँ के फल भन्दाखेरि दुर्गतिबाट हामी मुक्त हुने, यो मोन्लाम् पाठ गर्‍यौँ भने चाहिँ हामी दुर्गतिबाट मुक्त हुने फल रहेछ यहाँबाट है। हो, यहाँ གང་གིས भनेको जसले, शाङ्च्योए मोन्लाम्, शाङ्च्योए मोन्लाम् होइन, अब अहिलेको यो हामीले पढिरहेको मोन्लाम् दि तब्बा, यो प्रार्थना गर्छ, जसले यो शाङ्च्योए मोन्लामको प्रार्थना गर्छ, यो मोन्लाम् पाठ गर्छ, दि नि ङ्यासोङ थाम्चे पाङ ग्युर। त्यो व्यक्ति चाहिँ दुर्गतिमा कहिले पनि जन्म हुँदैन अरे। ङ्यासोङ थाम्चे पाङ भनेको चाहिँ दुर्गति चाहिँ सधैँको लागि त्याग्न सक्छ अरे क्या हामीले है। दुर्गति भनेको के हो? ङ्यासोङ भनेको के हो? पशुलोक, प्रेतलोक, नरकलोक हो। यो तीन लोकमा चाहिँ कहिले पनि जन्म हुँदैन, सबै हामीले चाहिँ त्याग्न सक्ने, त्यो दुर्गतिमा कहिले पनि पतन नहुने हो, त्यस्तो हुन्छ अरे। यो पहिलो फल है। हो। किन भन्दाखेरि यो मोन्लाम् पाठ गऱ्यो भने चाहिँ हाम्रो नराम्रो कर्महरू सबै शुद्ध भएर त्यहाँ जन्म लिने, कर्मको कारणले त्यहाँ जन्म लिने, कर्मै नभएपछि त्यहाँ जन्म लिँदैन नि त। त्यही कारण चाहिँ दुर्गतिहरू सबै त्याग्न सकिन्छ अरे। अब दोस्रो चाहिँ དེ་ནི་གྲོགས་པོ་ངན་པ་སྤང་བ་ཡིན भन्नुभएको छ है। अब यो मोन्लाम् गरेको व्यक्तिले चाहिँ अरू पनि के फल प्राप्त हुन्छ भन्दाखेरि གྲོགས་པོ་ངན་པ भनेको चाहिँ अब त्यो व्यक्तिले चाहिँ यो मोन्लाम् पाठ गर्यो भने चाहिँ नराम्रो साथीहरूको पनि सङ्गत छुट्छ अरे। གྲོགས་པོ་ངན་པ भन्ने त्यो हो नि त, नराम्रो साथी। अब नराम्रो साथी भन्नाले कस्तो कस्तो व्यक्तिले नराम्रो साथी राख्ने भन्दाखेरि हाम्रो मनमा रिस, राग, ईर्ष्या, डाहाको चाहिँ जागरण गराउने है, हामीलाई नराम्रो पाप कर्म गर्नको लागि प्रेरित गराउने, हाम्रो धर्मको काममा बाधा पुर्याउने, होइन, हाम्रो क्लेशलाई चाहिँ बढाउने हो, नराम्रो कर्ममा चाहिँ साथ दिने, नराम्रो कर्म गर्न लाउने, हाम्रो शील, समाधि, प्रज्ञा, धर्म प्रवचन सुन्नेदेखि लिएर चिन्तन मनन गर्ने, ध्यान भावना गर्ने हो, त्यस्तो आदि आदि कुरामा चाहिँ बाधा पुर्याउने चाहिँ के हो? सबै नराम्रो साथी हो नि त, གྲོགས་པོ་ངན་པ भन्नु हो त्यो हो। त्यसको पनि सङ्गत छुट्छ अथवा त्यस्तो खालको साथीहरूसँग कहिले पनि हाम्रो भेट हुँदैन अरे। यो शाङ्च्योए मोन्लाम् पाठ गऱ्यो भने चाहिँ नराम्रो साथी, पापी साथी, हामीलाई चाहिँ दुःख दिने साथीसँग चाहिँ कहिले पनि सम्बन्धै हुँदैन अरे कि। त्यस्तो खालको चाहिँ शक्ति र त्यस्तो खालको प्रभाव छ अरे यो मोन्लामको है। དེ་ནི་གྲོགས་པོ་ངན་པ་སྤང་བ་ཡིན། སྣང་བ་མཐའ་ཡས་དེ་ཡང་དེ་མྱུར་མཐོང། र अर्को कुरा पनि, अनि जुन व्यक्तिले यो शाङ्च्योए मोन्लाम् सधैँ पाठ गर्छ, हो, त्यो व्यक्तिले चाहिँ अनि बुद्ध अमिताभ, སྣང་བ་མཐའ་ཡས भन्छ नि, बुद्ध अमिताभ पनि अनि अब सुखावती भुवनको अब साङ्ग्ये होपाङमे त्यो पनि हामीले छिट्टै दर्शन पाउँछ अरे त्यो व्यक्तिले। यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने व्यक्तिले चाहिँ སྣང་བ་མཐའ་ཡས་དེ་ཡང་དེ་མྱུར་མཐོང है, साङ्ग्ये སྣང་བ་མཐའ་साङ्ग्ये होपाङमे पनि, सुखावती भुवन र साङ्ग्ये होपाङमे पनि छिट्टै दर्शन पाउनेछ भनेर भन्छ त्यो व्यक्तिले। མྱུར་མཐོང, དེ་མྱུར་མཐོང, उसले चाहिँ छिट्टै दर्शन पाउनेछ, छिट्टै देख्नेछ भन्ने कुरा हो है। हो, त्यो भयो। यो सबै फल हो। དེ་དག་རྙེད་པ་རབ་རྙེད་བདེ་བར་འཚོ भन्नुभएको छ। र त्यो यो मोन्लाम्, यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने व्यक्ति चाहिँ अरू पनि कस्तो फल प्राप्त गर्न सकिन्छ त भन्दाखेरि, སྨོན་ལམ་འདི་བརྩོན་པ་འདི་དག་ཐེག་པ་ཆེན་པོའི་ཆོས་ལ་སྤྱོད་པའི་བཤེས་གཉེན་ནད་གྲོགས་ཡོ་བྱད་སོགས་རྙེད་པ་དང། अब यो मोन्लाम् चाहिँ सधैँ पाठ गर्ने व्यक्ति चाहिँ अनि महायानको धर्ममा अभ्यास गर्ने अनि कल्याण मित्र, स्थान, साथी, धर्म मित्रहरू सधैँ पाउनेछ अरे। རྙེད་པ། རབ་རྙེད भनेको चाहिँ अब त्यो पनि हामीले दुःख कष्ट गर्नु नपरिकन सबै कुराहरू पुरा हुने, पाउने है। अनि གཞན་ལ་སྡུག་བསྔལ་དུ་གྱུར་པའི་ནད་གདོན་སོགས་ཀྱི་རྐྱེན་ངན་རྣམས་ཀྱང་བྱང་ཆུབ་ཀྱི་སེམས་སྤྱོད་པའི་གྲོགས་སུ་འགྱུར་བའི་ལུས་སེམས་བདེ་བར་འཚོ་བ། र आफूले यो मोन्लाम् पाठ गरेको कारणले, मोन्लामको प्रभावले चाहिँ जीवनमा दुःख दिने रोग, बिमार, दशा, ग्रह, मारहरू पनि सबै टाढा भएर यो जीवन पनि अनि བདེ་བར་འཚོ भनेको सुखले बाँच्न सकिन्छ अरे यो मोन्लाम् पाठ गर्यो भने है। བདེ་བར་འཚོ भन्नुभएको छ है। བདེ་བར་འཚོ। त्यति मात्रै नभइकन མི་ཚེ་འདིར་ཡང་དེ་དག་ལེགས་པར་འོང། अब མི་ཚེ་འདིར་ཡང भनेको यो जुनीमा पनि, མི་ཚེ भनेको अब जुनी हो नि त, यो जुनीमा पनि अनि དེ་དག, དེ་དག भनेको के हो? बुद्ध र बोधिसत्वहरूको आशीर्वाद है। ལེགས་པར་འོང भनेको चाहिँ अब के हो? यो जुनी र अर्को जुनीमा हित गर्न सक्ने त्यस्तो खालको आशीर्वादहरू पनि राम्रोसँग त्यो व्यक्तिले प्राप्त गर्नेछ अरे, शाङ्च्योए मोन्लाम् पाठ गर्ने व्यक्तिले। ལེགས་པར་འོང। र अर्को फल के पाउँछ भने ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་ཅི་འདྲ་བར། དེ་ལྟར་རིང་པོར་མི་ཐོགས་དེ་བཞིན་འགྱུར भन्नुभएको छ। ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་ཅི་འདྲ་བར། त्यति मात्रै नभइकन अब बोधिसत्व कुन्तु साङ्पो छ नि, समन्तभद्रको, उहाँको चाहिँ अनि ज्ञान र उहाँको ऋद्धिहरू जे जे उहाँले प्राप्त गर्नुभएको छ, हो, कुन्तु साङ्पो དེ་ཡང་ཅི་འདྲ་བར जसरी प्राप्त गर्नुभएको छ है। कुन्तु साङ्पो, अब बोधिसत्व कुन्तु साङ्पोले चाहिँ होइन, उहाँले ज्ञानहरू, गुणहरू, धेरै प्रकारको अब ज्ञान र धेरै प्रकारको ऋद्धिहरू प्राप्त गर्नुभएको छ नि त, हो। त्यस्तै ཅི་འདྲ་བར उहाँले जे प्राप्त गर्नुभएको छ त्यस्तै དེ་དག་རིང་པོར་མི་ཐོགས་དེ་བཞིན་འགྱུར། अब यो मोन्लाम् पाठ गर्ने व्यक्तिहरू पनि, དེ་དག भनेको यो मोन्लाम् पाठ गर्ने व्यक्तिहरू पनि རིང་པོར་མི་ཐོགས लामो समय नलागिकन, लामो समय नलागिकन དེ་བཞིན་འགྱུར। अहिलेको बोधिसत्व जस्तै, कुन्दु साङ्पो जस्तै, बोधिसत्व समन्तभद्र जस्तै हुनेछ भन्नुभएको छ। དེ་དག་རིང་པོར་མི་ཐོགས་དེ་བཞིན་འགྱུར भन्नुभएको छ है। अब त्यति मात्रै नभइकन अरू पनि फल के प्राप्त हुन्छ भन्दा མཚམས་མེད་ལྔ་པོ་བདག་གི་སྡིག་པ་རྣམས། གང་གིས་མི་ཤེས་དབང་གིས་བྱས་པ་དག། འདི་ཡི་བཟང་པོ་སྤྱོད་པ་འདི་བརྗོད་ན། མྱུར་དུ་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་འགྱུར भन्नुभएको छ। མཚམས་མེད་ལྔ་པོ भनेको चाहिँ के? पञ्च महापाप हो। पहिला अब हामीले थाहा छैन नि, पहिलाको जुनीहरूमा हामीले पनि गरेको हुनसक्छ पञ्च महापाप, होइन? हो, མཚམས་མེད་ལྔ་པོ भनेको पहिलाको जुनीमा गरेको अथवा यो जुनीमा पनि अब नर्कमा पतन हुने खालको है। अब पञ्चको महापापहरू के के हो? बुवा मार्नु, आमा मार्नु, होइन? फामा सेबा, ढाचोम सेबा, आरहत मार्नु, तिनवटा भयो। त्यसै गरेर गेदुन एन जेबा भनेको सङ्घको सङ्घ फुटाउनु, भिक्षु सङ्घहरू फुटाउनु। त्यसै गरेर དེ་བཞིན་གཤེགས་པའི་སྐུ་ལ་ངན་སེམས་ཀྱིས་ཁྲག་ཕྱུང་བ भनेको बुद्धको कायामा चाहिँ रिसले गर्दाखेरि, रिसले चाहिँ अनि केही कुराहरू प्रहार गरेर रगत निकाल्नु हो। त्यस्तो खालको पञ्च महापाप यो जुनीमा गरेको भए तापनि हो, མཚམས་མེད་ལྔ་པོ་བདག་གི་སྡིག་པ་རྣམས, अब हामीले गरेको पापहरू, གང་གིས་མི་ཤེས་དབང་གིས་བྱས་པ་དག, अब जुन जुन पापहरू हामीले अज्ञानमा नजानेर नबुझेर गरेको हुन्छ हो, त्यो पापहरू है, གང་གིས जसले, མི་ཤེས भनेको नजानेर, नजानेको कारणले, དབང་གིས་བྱས་པ་དག गरेकोहरू, འདི་ཡི་བཟང་པོ་སྤྱོད་པ་འདི་བརྗོད་ན, त्यो व्यक्तिले, त्यो पाप गर्ने व्यक्तिले चाहिँ अनि पछि, पहिला त पाप अनजानमा गरिहाल्यो र पछि पछुतो भएर राम्रोसँग चाहिँ अनि श्रद्धापूर्वक यो शाङ्च्योए मोन्लाम् यो चाहिँ मनैबाट है, འདི་ཡི་བཟང་པོ་སྤྱོད་པ, འདི་ཡི भनेको अब त्यो पाप गर्ने व्यक्तिले, अनजान गर्ने पापले, पाप गर्ने व्यक्तिले चाहिँ पछि अनि पछुतो भएर, पापप्रतिको पछुतो भएर यो शाङ्च्योए मोन्लामप्रतिको श्रद्धा आस्था भक्ति जागेर चाहिँ अनि བཟང་པོ་སྤྱོད་པ भनेको यो अब शाङ्च्योए मोन्लाम् अहिलेको हामीले यो गरेको मोन्लाम् चाहिँ འདི་བརྗོད་ན यो चाहिँ पाठ गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि མྱུར་དུ་མ་ལུས་ཡོངས་སུ་བྱང་བར་འགྱུར। उसको सबै पापहरू छिट्टै एउटै पाप बाँकी नबसिकन ཡོངས་སུ पूर्ण रूपले चाहिँ त्यो पापहरू शुद्ध हुनेछ अरे। ཡོངས་སུ་བྱང་བར་འགྱུར। अब यो मोन्लाम् गऱ्यो भने हाम्रो पापहरू पनि जति जन्महरूमा हामीले गरेको पापहरू पनि अनि यो मोन्लाम् पाठ गऱ्यो भने शुद्ध हुने रहेछ नि त। हो, ཡོངས་སུ་བྱང་བར་འགྱུར भन्नुभएको छ है। ཡོངས་སུ་བྱང་བར་འགྱུར। अब त्यसपछि अरू पनि फलहरू के के प्राप्त हुन्छ भन्दाखेरि ཡེ་ཤེས་དང་ནི་གཟུགས་དང་མཚན་རྣམས་དང་རིགས་དང་ཁ་དོག་རྣམས་དང་ལྡན་པར་འགྱུར भन्नुभएको छ है। ཡེ་ཤེས་དང་ནི भनेको चाहिँ अब यो शाङ्च्योए मोन्लाम् यो पाठ गरेको यसलाई चाहिँ हामीले इष्टदेवको रूपमा मानेर एकाग्र रूपमा सधैँ पाठ गर्ने व्यक्तिहरूको चाहिँ अनि अरू जुनीहरूमा पनि है, चाहे त्यो देवलोकमा होस्, चाहे त्यो मनुष्यलोकमा होस्, जहाँ जन्मे पनि है, सम्पूर्ण शिल्प विद्याहरूमा चाहिँ सिक्न जान्नको लागि केही समय नलाग्ने, तुरुन्तै सिक्न सक्ने हो, त्यस्तो खालको प्रज्ञा, सम्पन्न प्रज्ञा हामीमा प्राप्त हुन्छ अरे। त्यही कारण ཡེ་ཤེས भनेको कारण त्यो है, त्यस्तो खालको सम्पन्न प्रज्ञा हामीमा प्राप्त हुन्छ। གཟུགས་དང भनेको चाहिँ अब अरूले हेर्दाखेरि पनि एकदमै राम्रो रूप, सम्पन्न रूप पनि हामीले प्राप्त हुन्छ अरे यो मोन्लाम् पाठ गर्यो भने। མཚན་དང भनेको अब हाम्रो लक्षणहरू, शरीरको लक्षणहरू पनि सम्पन्न प्राप्त हुने है। རྣམས་དང भनेको अब बत्ती अब हुन्छ नि, लक्षण र व्यञ्जनहरू प्राप्त हुने। མཚན་རྣམས་དང भनेको त्यो लक्षणहरू। རིགས་དང་ཁ་དོག भनेको अब कुल, कुल पनि हामी राम्रो राजा जस्तोको कुलमा जन्म हुने। ཁ་དོག भनेको हाम्रो अब वर्ण, कलरहरू पनि एकदम राम्रो सम्पन्न अब वर्णमा हाम्रो जन्म हुने, རྣམས་དང་ལྡན་པར་འགྱུར। त्यस्तोहरू होइन यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने व्यक्तिले चाहिँ प्राप्त गर्नेछ भन्नुभएको रहेछ है। རིགས་དང་ཁ་དོག་རྣམས་ཡང་ལྡན་པར་འགྱུར भन्नुभएको छ है। त्यसै गरेर བདུད་དང་མུ་སྟེགས་མང་པོའི་སྡེ་མི་ཐུབ भन्नुभएको छ। अरू पनि फल के छ त भन्दाखेरि यो मोन्लाम् पाठ गर्ने व्यक्तिलाई चाहिँ བདུད भनेको चाहिँ अब भूत प्रेत मारहरू, མུ་སྟེགས भनेको चाहिँ तैथिक। अब हामीलाई चाहिँ बुद्ध धर्मलाई नाश गर्न आउने, बुद्ध धर्मलाई चाहिँ अब के हो आलोचना गर्न आउने, बुद्ध धर्मलाई चाहिँ के भन्छ दमन गर्न आउने हुन्छ नि, त्यस्तोहरू धेरै आए पनि यो मोन्लाम् पाठ गर्ने व्यक्तिलाई चाहिँ सक्दैन अरे कि। त्यस्तो शक्ति हुन्छ अरे यो मोन्लाम् पाठ गर्ने व्यक्ति, यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने व्यक्ति चाहिँ त्यति साह्रो शक्तिशाली हुन्छ अरे। མུ་སྟེགས་མང་པོའི་སྡེ་མི་ཐུབ। धेरैले पनि त्यो मारहरू धेरैले पनि उसँग सक्दैन अरे। र तैथिकहरू बुद्ध धर्मलाई नाश गर्न खोज्ने, दमन गर्न खोज्ने त्यस्तोहरू धेरैजना आए पनि यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने व्यक्तिलाई चाहिँ सक्दैन अरे। त्यस्तो खालको शक्तिशाली हुन्छ अरे है। མང་པོའི་སྡེ་མི་ཐུབ।
अनि अरू पनि फल के फल प्राप्त हुन्छ भन्दा འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནའང་མཆོད་པར་འགྱུར भन्नुभएको छ। འཇིག་རྟེན་གསུམ་པོ भनेको के हो? माथि देवलोक, बिचमा मनुष्यलोक, तल नागलोक। साउक सादेङ सालार भन्छ नि हो, यो तीन लोकमा पनि। अनि त्यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने, शाङ्च्योए मोन्लामको साधना गर्ने व्यक्तिलाई चाहिँ मानिस, देवता, सम्पूर्ण प्राणीहरूले चाहिँ के भक्तिपूर्वक चाहिँ पूजा गर्छ अरे त्यो व्यक्तिको। यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने, यो शाङ्च्योए मोन्लाम् साधना गर्ने व्यक्तिलाई चाहिँ सबैले पूजा गर्छ भन्ने कुरा हो। འཇིག་རྟེན་གསུམ་པོ་ཀུན་ནའང་མཆོད་པར་འགྱུར। यो लोक, तीन लोकमै सबै प्राणीहरूले चाहिँ पूजा गर्छ अरे त्यो व्यक्तिको है। त्यसै गरी བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་དུ་དེ་མྱུར་འགྲོ། སོང་ནས་སེམས་ཅན་ཕན་ཕྱིར་དེར་འདུག་སྟེ། བྱང་ཆུབ་སངས་རྒྱས་འཁོར་ལོ་རབ་ཏུ་བསྐོར། བདུད་རྣམས་སྡེ་དང་བཅས་པ་ཐམས་ཅད་བཏུལ भन्नुभएको छ है। एकदम गहन छ नि त अब, होइन, धेरै फल रहेछ नि त। अब त्यसपछि अरू पनि फल के प्राप्त हुन्छ भन्दाखेरि བྱང་ཆུབ་ཤིང་དབང་དྲུང་དུ་དེ་མྱུར་འགྲོ भन्नुभएको छ। अब यो मोन्लाम् सधैँ पाठ गर्ने व्यक्ति चाहिँ के हो? कुनै कुराले नरोकिकन अनि अब बुद्धत्व प्राप्ति गर्नको लागि के चाहिन्छ? हामीले भूमि र मार्गहरू पार गर्नु पर्यो नि त। हो, के हो? कुनै कुराले रोकटोक नभइकन त्यो यो मोन्लाम् पाठ गर्ने, साधना गर्ने व्यक्तिको चित्तमा चाहिँ बुद्धको 10 भूमि र पञ्चमार्गहरू सिद्ध भएर चाहिँ अनि त्यो व्यक्ति चाहिँ अन्तमा गएर चाहिँ के हो? बोधि वृक्षको मुनि। अब इन्डियाको बोधगया छ नि, अब जति पनि भविष्यमा आउँछ बुद्धहरू, हजारौँ बुद्धहरू सबै त्यो बोधगयाको यो झाङचुप सिंह भन्छ नि त, दोर्जीदेन भन्ने कारण त्यो हो नि त। अन्तिम समाधि चाहिँ त्यहीँ गएर उत्पन्न हुनुपर्छ अरे चित्तमा। त्यो अन्तिम समाधिले चाहिँ अनि क्लेश, सम्पूर्ण क्लेशहरूलाई विजय गरेर चाहिँ त्यहाँबाट बुद्धत्व प्राप्ति गर्ने हो नि त। हो त्यो। अब यो शाङ्च्योए मोन्लाम् पाठ गर्ने, साधना गर्ने व्यक्ति पनि अनि त्यही बोधि वृक्ष, त्यो बुद्धले बुद्धत्व प्राप्ति गर्नुभएको त्यो रुखको छेउमा चाहिँ त्यो व्यक्ति छिटो पुग्नेछ। कसरी पुग्नेछ भन्दाखेरि बुद्धको भूमि र मार्गहरू सबै सिद्ध भएर पार भएर चाहिँ त्यहाँ पुग्नेछ अरे। སོང་ནས་སེམས་ཅན་ཕན་ཕྱིར་དེར་འདུག་སྟེ। अब त्यहाँ गएर चाहिँ छिटो त्यहाँ पुग्नेछ। त्यहाँ पुगेर पनि के हो, प्राणीहरूलाई चाहिँ अनुत्तर सम्यक सम्बोधिको ज्ञान, सम्यक सम्बोधिको क्षेत्रमा स्थापित गर्नको लागि प्राणीहरूलाई चाहिँ होइन, सोङने, त्यहाँ सोङने भनेको त्यहाँ गएर सेमचेन फेन्चिर प्राणीहरूलाई चाहिँ उद्धार गर्नको लागि, प्राणीहरूलाई बुद्धको क्षेत्रमा स्थापित गर्नको लागि देर दुख्दे, त्यो बोधि वृक्षको मुनि चाहिँ समाधिमा बसेर भन्ने कुराहरू छ है। हो, वज्र आसनमा बसेर चाहिँ བྱང་ཆུབ་སངས་རྒྱས་འཁོར་ལོ་རབ་ཏུ་བསྐོར, त्यहाँबाट त्यो व्यक्तिले चाहिँ शीघ्र सम्यक सम्बोधिको ज्ञान प्राप्ति गरेर गम्भीर र बृहत् बुद्धको धर्मको चाहिँ धर्मचक्र प्रवर्तन गर्नेछ भन्ने कुराहरू चाहिँ བྱང་ཆུབ་སངས་རྒྱས་འཁོར་ལོ་རབ་ཏུ་བསྐོར། བདུད་རྣམས་སྡེ་དང་བཅས་པ་ཐམས་ཅད་བཏུལ भन्नुभएको छ। त्यसपछि मारहरू सेनापति सहित, मार भनेको अब अस्ति नै भन्यो नि, स्कन्ध मार, क्लेश मार, मृत्यु मार, होइन, देवपुत्र मार, यो चारवटा मारबाट चाहिँ हामी जित्यो भने बल्ल हामी बुद्ध हुने हो नि त। अतीतको बुद्ध पनि त्यही हो, अब तथागत गौतम बुद्ध पनि त्यही चारवटा मार चाहिँ त्यही अन्तिममा गएर त्यहाँ नष्ट गरेर बुद्धत्व प्राप्ति गरेको हो नि त। हो त्यो བདུད་རྣམས་སྡེ་དང་བཅས་པ་ཐམས་ཅད་བཏུལ भन्नुभएको छ। अब त्यहाँ बुद्धत्व प्राप्ति गरिसकेपछि अनि मारहरू सेनापति सहित त्यो सबैलाई पनि अनि विनय गर्नेछ अरे। བདུད་རྣམས་བཅས་པ་ཐམས་ཅད་བཏུལ। अनि सम्पूर्ण मारहरूलाई विनय गरेर चाहिँ सम्यक सम्बोधिको ज्ञान पनि प्राप्त गर्नेछ। कसले भन्दाखेरि यो शाङ्च्योए मोन्लाम्, यो प्रणिधान राजा, यो मोन्लामहरूको राजा, यो शाङ्च्योए मोन्लाम् चाहिँ सधैँ पाठ गर्ने व्यक्ति, आस्था गर्ने व्यक्ति, भक्ति गर्ने व्यक्ति, चिन्तन मनन गर्ने व्यक्ति। किन भन्दा शाङ्च्योए मोन्लाम् चाहिँ तपाईँ हामी जस्तो मामुली मान्छेले गरेको मोन्लाम् होइन नि। यो शब्दहरू एकदम गहन, एकदम पवित्र छ नि त। त्यो शब्दको प्रभावले त्यो व्यक्ति चाहिँ अनि त्यस्तो हुन्छ भन्ने कुरा हो। अब यसको अर्थ बुझेर श्रद्धा आस्था भक्ति गरेर अझै पनि हामीले यो मोन्लाम् चाहिँ एकदमै चाछेम्बो मानेर, एकदम पवित्र मानेर हामीले चाहिँ सधैँ पाठ गर्न सक्यो भने त अब धेरै राम्रो, मृतकको लागि पनि, आफ्नै लागि पनि, सबैको लागि राम्रो रहेछ नि त। हो, लासो है, आजलाई यति नै राखौँ। हो, लासो, अब यो, लासो, लासो, यो मोन्लाम् एकदम गहन छ। तपाईँहरू पनि अब बौद्धतिर, स्वयम्भूतिर, अब जहाँ गए पनि तीर्थतिर अथवा घरमै बसेर पनि आफ्नो समय निकालेर यो मोन्लाम् पाठ गर्नु होला है त। लासो, अब भोलि शनिबार होला, पर्सि आइतबार, अब हामी सोमबार भेट्छौँ। अब हाम्रो यो शाङ्च्योए मोन्लाम् पनि सकिन सकिन लागेको छ है त।
गेला।
लासो। हजुर।
यो साङ्बो, के अरे, यो मोन्लाम् बिरामीको लागि नि हुन्छ भने हो त गेला?
हुन्छ, हुन्छ, बिरामीको लागि, भूत प्रेत लागेको, नराम्रो लागेको, मन अशान्ति भएको, होइन, सबैको लागि हुन्छ नि।
ए, त्यही त,
बितेर गएको, जीवित, सबैको लागि हुन्छ।
ए, हुन्छ।
खेम्बोला।
हजुर।
त्यो फोतुङ दुङ्गल चाहिँ खाइन्थ्यो।
फोतुङ कि दुङ्गल भनेको त चल र पतनको दुःख हो के? देवलोकमा भएको दुःख हो त्यो।
चल र पतन?
चल्ल पतन। फो भनेको चाहिँ अब एउटा देवलोक छोडेर अर्कै नराम्रो लोकमा जानु पर्यो, फो भयो त्यो। फो भनेको ठाउँ सार्नु हो नि त। तुङ भनेको फेरि उनीहरूले के हो, पहिला जुनीको पुण्यले त देवलोकमा पुग्यो, तर देवलोकमा पुग्दाखेरि उनीहरूले पुण्य गरेको छैन नि त पछिको लागि। त्यही कारण चाहिँ तुङ भनेको पतन हुने। अब कहाँ पतन हुन्छ भन्दा उनीहरू नर्कमा दुर्गतिमा पतन हुन्छ हो, त्यो दुःख चाहिँ देवलोकमा छ भन्ने कुराहरू छ। ल फोतोङकी दुङ्गल भन्छ नि त। हो लासो है। लासो लासो
लासो।
लासो। जाम्बल पाओ जित्र खेम्बा दाङ कुन्दो साम्बो दे देशिन दे ता कुन्जी जेसु दाङ गेवा दिता तमजे रन्दो ngन्दो संसेबे गेवा तमजे गे ngवा गाला छोदो ngawa den da yi gewe zawa di gonja sangbu chocho rando ngwa ra sonam di tamje siba nye thona nye be nana pamje jin jiga na jin ba long do sibe sole do nam do wa sho ho la so simja nang mo sabe
Lasso tuche Khenpo
lasso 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 lasso.